अहिले यो भिडियोमा हेरिरहनु भएको छ अशोक दर्जीको घर, यो भोलि हस्तान्तरण हुँदैछ। यो घर हस्तान्तरण कार्यक्रममा नेपालका चर्चित कलाकार हरिबंश आचार्यदेखि लिएर चर्चित पत्रकार ऋषी धमलासम्म यो घरको उद्घाटन कार्यक्रममा आउँदै हुनुहुन्छ। भोलि हुने यो भव्य कार्यक्रमको लागि घर अगाडि यो सजावटको काम भइरहेको छ र भोलि यो भव्य रूपमा घर उद्घाटन हुँदैछ। यस पछाडि दमक चोकमा भव्य कार्यक्रम पनि आयोजना गरिने आयोजकले जनाएको छ। यो अशोक दर्जीको घर हो। यो गाउँकै नमुना घरको रूपमा अहिले विकास भइरहेको छ। यो टङ्क बुढाथोकी, डिजे रूपक, पूर्ण वाइबा लगायतको टिमले देश विदेशबाट सहयोग जुटाएर यो घर निर्माण गरेको हो। यो गाउँकै नमुना घर पनि देख्न सकिन्छ।
सिधा त्यो यसो लगाएर यस्तो लगाएर
यो भोलि हुने कार्यक्रमको लागि तयारी भइरहेको छ। भोलि यहाँ चर्चित कलाकार हरिबंश आचार्य लगायतको टिम आउँदैछ। यो घर निर्माणका लागि सजावटको काम भइरहेको छ। यहाँनिर टिभी लगायत सम्पूर्ण आज जडान गरिसकेर भोलि यो घर हस्तान्तरण गरिँदैछ। यो एउटा नमुना घर निर्माण गर्नुभएको छ। ठेकदार लगायतको अथाह प्रयासले यो घर नमुना घरको रूपमा यो गाउँकै एउटा नमुना घर बनिरहेको छ र भोलि यो घर हस्तान्तरण कार्यक्रम हुँदैछ। यो घर नमुना निर्माणका लागि उहाँ ठेकदार साहबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँले यो सामाजिक काम सम्झेर काम पनि गर्नुभएको छ। उहाँले आफ्नो फाइदाभन्दा पनि यो घर एउटा गरिबको घर बनोस् भनेर उहाँले केही सुलभ मूल्यमा यो घर निर्माण गर्नुभएको छ। उहाँको यो उच्च सम्मानको कदर पनि भोलि आयोजकले गर्छ भन्ने अपेक्षा छ। यो घर पूजाका लागि सामान तयारी अवस्थामा राखिएको छ। आज घर पूजा गरेर भोलि घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ। भोलि यो घर उद्घाटन कार्यक्रममा चर्चित कलाकार हरिबंश आचार्यसहित चर्चित पत्रकार ऋषी धमला पनि आउने कुरो प्राप्त भएको छ र नायक सबिन श्रेष्ठ लगायत धेरै कलाकार, शोभित बस्नेत लगायत धेरै कलाकारहरू यहाँ आउँदै हुनुहुन्छ। यो घर उद्घाटनसँगै दमक चोकमा बृहत कार्यक्रम हुने जानकारी प्राप्त भएको छ। यो गर्मीबाट बच्नका लागि घरमा यो यसरी प्रयोग गरिएको छ। यसको लागि टङ्क बुढाथोकी, डिजे रूपक, पूर्ण वाइबा लगायतको महत्त्वपूर्ण यो घर निर्माणमा साथ सहयोग रहेको छ, जसमा ठेकदारको पनि अतुलनीय सहयोग रहेको हामी पाउन सक्छौँ। यो घर नमुना बनाउनका लागि ठेकदारले धेरै महत्त्वपूर्ण कार्य गर्नुभएको छ।
सामान पङ्खाहरू टिभीहरू सबै हानिदिनु।
यो घर सजावटको लागि काम भइरहेको छ। आज टिभी लगायत फ्यान लगायत सम्पूर्ण सामानहरू अहिले जडानको काम भइरहेको छ।
टुल भए पनि मुढा भएन।
घरमा 43 इन्चको टिभी यहाँनिर राख्ने तयारी भइरहेको छ। यो एउटा गाउँकै नमुना घर हो।
त्यो पछि उयो सेतो गर्छ होइन यसमा त्यो दामी रहेछ।
अशोक दर्जी चर्चित भएपछि उनको परिवारको जीविकोपार्जनका लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भिजनका साथ यो कृषि फर्मका लागि यो खोरहरू निर्माण भइसकेको छ। यो एउटा परिवारको जीविकोपार्जनका लागि राहत हुने हामीले आशा र अपेक्षा पनि गर्न सक्छौँ। यो एउटा खोरको लागि यहाँ कुखुरा पालन, सुँगुर पालन लगायत गरिने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो एउटा परिवारको जीविकोपार्जनका लागि टङ्क बुढाथोकी, डिजे रूपक, पूर्ण वाइवा लगायतले महत्त्वपूर्ण सोच्नु भएको छ भन्ने हामीले यो भिडियोमा देख्न पनि सक्छौँ।
पूर्ण छोटो
सुन्दर बनेछ।
र हामी अर्को भिडियोमा थप जानकारी तपाईँहरूलाई
यो पनि गरौँ है।
अशोक दर्जीलाई विभिन्न ठाउँबाट साथ सहयोगहरू गरिराख्नु भएको छ। यो घरलाई सजावट गर्नको लागि विभिन्न समूहहरूबाट सहयोग पनि प्राप्त भएको छ। यसरी मायाको चिनो स्वरूप यसरी प्राप्त भएका सामानहरू यसरी हामी यो भिडियोमा पनि देख्न सक्छौँ।
सन्देशले के गरेर
यो
यो चाहिँ लाइट बल्छ होइन पछि यहाँ हाम्रो यसमा
यसमा बल्छ, अर्को युट्युबमा।
युट्युबको छोपेको छ नि अहिले। उफ, मलाई कर्मलो भइगयो
सेवा भनेको
खटेर खट्दै जाँदाखेरि सबैको सहयोग र साथ पाउँदाखेरि आज यो स्थितिमा आएर भोलि
घर बनाउने काममा तपाईँ घाम नभनी पानी नभनी मिस्त्रीहरूसँगै खटेको हामीले देख्यौँ, फोटो तपाईँको देख्यौँ, दृश्य पनि देख्यौँ। तर तपाईँको प्राय गरेर मिडियाहरूमा तपाईँको नाम खासै देखिँदैन, खास कारण के हो?
अब कारण चाहिँ के हो, मिडियाहरूले आफै गरेको थिएँ, किनभने एउटा संयोजकको जिम्मेवारी मैले पाएको हुँदाखेरि मैले घर
के चलाउने बोलाउन हौ। यही ल्याउन, यही ल्याउन, केही पनि चिप्लिन्छ चिप्लिन्छ।
त्यो यो चिप्लिन्छ क्या बाबा, यसमा मजाले चिप्लिन्छ कहाँ त मरिहाल्नु।
हौ एकजना यता आउँ त।
हालिसक्यो होस्।
रोलर चलाउन कसलाई फास्ट आउँछ?
के हो
रोलर
ल्याउनु पर्छ।
त्यहाँ अलिक उयो लाउनु छ यता भित्तामा।
भोलि कार्यक्रम के छ नि?
हेलो भन्नु म कल गर्दैछु त। हजुर हजुर, ल ल ल, म त्यो काकालाई भन्नु न, काकालाई टोइलेट र जम्मा कति स्क्वायर फुट छ भने नि तपाईँ नै आएर नाप्नु न त नत्र।
तपाईँको चाहिँ के हो दाइ च्यानलको नाम? जत्रो
पेज मात्र।
तपाईँको चाहिँ च्यानलको नाम के हो? ए त्यो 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 च्यानल त कोही दिने के भन्छ अरे त्यो त होइन?
यदि हामीले त्यो प्राविधिक खर्च पनि यसमा जोड्नु पर्थ्यो भने कति खर्च
लाइटिङ चलाउँदैछ।
65 लाख।
त्यो भएन।
अब बेलुकैसम्म यत्तिकै होला यहाँनिर।
र हाम्रो यो जुन माथिको टिन अनि यो रुममा दुईवटा रुममा र बरान्डामा
कतिवटा हो पेन?
र अब यो ढोका चाहिँ हाम्रो आर्थिक
एक एकवटा हो कि क्या?
र उता जति पनि अब विभिन्न खर्चहरू हामी अब बाहिर
दाजुको मात्र एउटा इन्टरभ्यू लिनुपर्छ।
घर निर्माणमा चाहिँ जे होस् हामीले निर्माण समितिबाट
पूजाहरू नि
जस्तो अलिकति तपाईँलाई अरू पनि कुरा थोरै जोड्छु। यति काम गर्नु भएको छ, एक किसिमले सामाजिक भावनाले लाग्नुभयो, समाज सेवा नै हो, यसलाई त्यसरी हेर्न सकिन्छ।
राति कहाँ बस्छ अरे?
यो काम गरिसके पश्चात तपाईँले अघि भन्नुभयो मैले चर्चाको लागि काम गरेको होइन भनेर,
त्यो होटलमा भिडियो अपलोड चाहिँ भयो बिहान।
नेक्स्ट
यो काम गरिसके पश्चात तपाईँलाई कस्तो अनुभूति भइराखेको छ? मनमा चाहिँ कस्तो यो काम गरेर मैले एउटा राम्रो काम गर्न पाएँ भन्ने लागेको छ कि?
हजुर होइन, हामीले सम्पूर्ण सहयोगीहरूको दाताहरूको मिडिया मार्फत हामीले काम गऱ्यौँ, खुसी लाग्यो।
अपडेट हान्ने होला नि त अब अहिलेको।
तर अलिकति हाम्रो आर्थिक कमिटीले चाहिँ आर्थिक पारदर्शी गरिदियोस् भन्ने चाहिँ मलाई भित्रभित्र रहिरहन्छ,
अनि बुढोको ल्यापटपबाट अपडेट गर्नु नि होइन।
जस्तो अब भोलि कार्यक्रम छ, उहाँहरूले कार्यक्रममा भोलि
किनकि उहाँहरूले जिम्मा लिनुभएको छ।
अब एउटा ठेकदारको आमा,
सार्वजनिक गर्नु
गर्नुहुन्छ नै पारदर्शी
म भाग्यमानी रहेछु, अशोकको घर बनाउन पाएँ।
हुनेछ, गरिदिनुपर्छ।
यो बिचमा तपाईँहरूको।